ल साथीहरू, हामी चाहिँ तयारी भएर सरसामानहरू चाहिँ टक्क राखेर हिँडियो।
अब्जर्भेसनको पहिलो पार्ट।
सुरुमै टोकाइबाट सुरु भयो भने बल्ल रमाइलो भयो। अनि यहाँ आएर चाहिँ हन्टिङ गऱ्यो अनि माल चाहिँ भेटिरहेछ, सर देखाइराख्नु भएको छ।
चिज चाहिँ छ है, माल चाहिँ छ, माल चाहिँ छ। यो जलाइदिने कि यो मुखहरू सर हानेर जलाइदिने मुख पछाडि यसरी यसरी झार्ने हो कि अन्त
मिठो छ। यो यसको राज तपाईँको हाम्रो रोहित सर हुनुहुन्छ, एकदम मिठो पकाउनु भएको रहेछ। हेर्दा पनि एकदमै मिठो मसलादार छ, एकदम लोकल, हाम्रै लोकल घिउमा चाहिँ भुटेर बनाइएको।
एकदम। Hello everyone, good evening है। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि ठिकठाक छौँ। आज यतिखेर चाहिँ साँझको समयमा हामी टक्क आज तपाईँहरूलाई नयाँ भिडियोका साथ उपस्थित भएका छौँ। आज हामी चाहिँ ठ्याक्कै यहाँ बारुलो चाहिँ पोल्न जाँदैछौँ क्या, त्यो भएर त्यसको लागि म तपाईँहरूलाई के कति हुन्छ के कस्तो हुन्छ होइन त्यो देखाउँछु भनेर भिडियो बनाउँदैछु। ठ्याक्क त्यसको लागि चाहिँ झुम्रो तयार गर्दैछु। ल हेर्दै गर्नु होला कस्तो हुन्छ, कतिको छ कि छैन त्यहाँ चिजहरू है। त्यसको चाहिँ आगो बाल्नुपर्ने हुन्छ, त्यही भएर यहाँ मैले चाहिँ तारको प्रयोग गर्दैछु। तपाईँहरूले कतिले खानु भएको छ कि छैन बारुला है, टक्क म तपाईँहरूलाई चाहिँ देखाउँछु त्यो कस्तो हुन्छ भनेर। भिडियोमा हेर्नुहोस् है त, जमिनमा कसरी हुन्छ भनेर। भर्खर साँझको बेलामा दिउँसोको समयमा कस्तो हिँड्छ तिनीहरूले होइन, काम गरिरहेको छ, त्यो म तपाईँलाई देखाउँछु। त्यो एकछिन हेर्नुहोस्, म तपाईँहरूलाई चाहिँ देखाउँछु। ल दिउँसोमा जाँदा अलिक खतरा हुन्छ कि, यिनीहरू टोक्छ, डेन्जर हुन्छ। त्यो भएर हामी चाहिँ साँझमा जाँदैछौँ। साँझमा गएर टक्क चाहिँ लिएर खाने सोचमा छौँ। त्यहाँ साथीहरू पनि कतिपय साथीहरू आउँदै हुनुहुन्छ, कतिपय साथीहरू आइसक्नु भएको छ। रोहित सरले चाहिँ सहयोग गर्दै हुनुहुन्छ है। नानीहरू यता चाहिँ हेर्दैछ। ठ्याक्कै टाइम त औँसी पूर्णिमाको समयमा काट्नुपर्ने। यो हाम्रो चाहिँ झुम्रो भयो। तेल कटा छ रे। ल साथीहरू, हामी चाहिँ तयारी भएर सरसामानहरू चाहिँ टक्क राखेर हिँडियो।
परासहित
डल्ला पार्दैको रोहित सर
सजिलो होला।
भोटे टोपी हजुर भइहाल्छ।
भाउजू है, भाउजू ए आँसी खुर्पिट्टा हेर्नुहोस् क्या।
अब भेट्छु ल।
ल आँसी हेर्नुहोस् खुर्पिट्टा।
भोटे टोपी ठ्याक्क।
ल लिएर आउनुहोस् है।
ल।
ल साथीहरू यता माथितिर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ खरबाडीमा घाँस काट्दै गर्दा चाहिँ देखाएको थियौँ। अब रातको समयमा त्यति राम्रो त आउँदैन, तैपनि हामी चक्क मिलाएर देखाउने प्रयास गर्छौँ। अब चाहिँ हामी उहीँ माथि गएर चाहिँ भेट्छौँ है, तयारी गर्दै गर्दा। ल स्टेडियम।
जमिन ल त्यो रातो पानी बुझ्नु भयो नि एकदम युज गरेको दुई त छन् भने दुई त लिएर आउनुहोस्,
साथीहरूले यहाँ एकदम ग्रुप सामान छोडिएपछि
त्यो काम गर्ने पर्छ कि। ल त्यो लिएर आउनुहोस्, हामी यहीँ छौँ, तपाईँले कुरेर बस्नुहोस् है।
फास्ट
एउटा गफा उडेर बस्यो बाटो।
सामान त यस्तो छ फेरि है,
हाम्रो च्यानलमा देखिराखेकै मान्छे हो है, छोडिएर अनि त्यस पछाडि ठ्याक्क लिएर आउनुहोस् भन्नु है।
त्यही त नि उहाँ छोडियो क्या फेरि उहाँ अलिकति हतार हतार गर्दा।
अब कुरेर बसिरहेको छु मैले।
फाइनली साथीहरू हामी चाहिँ ठाउँमा लगभग आइपुगेँ। अब हामी चाहिँ तयारी गर्छौँ, सेफ हुनुपर्छ। अलिक टोक्यो भने अलिक डेन्जर तरिकाले टोकिदिन्छ कि फेरि। तपाईँको रेनकोट लाउनुहोस् त, त्यो रेनकोट लाउनु पऱ्यो क्या, रेनकोट लाउनु पऱ्यो। टोक्यो भने फेरि लास्ट यसरी मिल्छ नि त। त्यति हो।
के हो यस्तो हो?
उता लिन्छ नि त,
होइन त यार, हो र।
उता लिन्छ नि त। ल हामी चाहिँ अलिक सेफ्टीको लागि है, हल्का नटोकोस् भनेर टोक्यो भने डेन्जर टोकिदिन्छ। एउटैले एकैचोटि एक ठाउँ टोक्यो भन्ने भने त उसले 7 ठाउँ टोकिदिन्छ क्या फेरि। त्यो भएर अलिक डेन्जर हुन्छ यो टोकाइ।
हेरौँ ल है कस्तो हुन्छ।
खन्ने भए म ऱ्याङ्कोट दिन्छु।
अब खन्नुहुन्छ भने ऱ्याङ्कोट दिनुहुन्छ क्या, उहाँले गरिदिनुहुन्छ भिडियो।
हजुर
खन्ने भए
के छ विचार?
के छ विचार?
खन्नुहोस् का, खन्नुहोस् का।
खन्नुहोस्, खन्नु न।
अनुभव लिने भन्ने बर्बाद भयो।
फर्स्ट डेमा पहिला हेर्न पर्छ अरे क्या, अब्जर्भेसनको पहिलो पार्ट।
होइन, सुरुमै टोकाइबाट सुरु भयो भने बल्ल रमाइलो भयो। अब यस्तो यस्तो गर्ने एकजना थाहा भयो भने मजा आउँदैन।
यो टोक्न त टोक्नै भयो यसले, यहाँ चाहिँ टोक्ने भयो। लाउनुहुन्छ भन्छ।
मसल के सोच्यो भन्दा बाहिर बाहिरको काम हो, त्यति भएपछि जो सिधै नहाल्दा
त्यसले सिधै गएर बुझिदिनु पऱ्यो कि त्यहाँ पाल सिधै गएर बुझिदिने होइन, अनि त्यहाँबाट तेल खनाइदिने है, अनि आगो लगाइदिने।
पैसा
खै ल्याउनुहोस् त लाइट होइन, लाइट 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 बाउसो लिएर आउँछ ल है गाई जानु है। आउँछ
यो त धेरै रहेछ नि यार।
अलिक थोरै लिनु त।
निस्किहाल्यो नि गुरु यार।
हो र होइन,
एउटा त निस्किहाल्यो।
निस्क्यो निस्क्यो,
कहाँ गयो मरो?
यहीँको अगाडि
यहाँ छ कि। ओ
यहीँ छ यार, यहीँ बताउँछु क्या, तपाईँ धोकाउनुहोस्, तपाईँ खिच्नुहोस्। यो त यो म निस्केकोलाई म बजाउँछु फेरि। त्यो निस्केको जति चाहिँ मर्छन् गुरु भनेर हो यो।
बोतल बोतल हान्नु।
कहाँ गयो लाइटर यार?
अँ
लाइटर कहाँ? यसले लाता गराउनु त पहिला होइन, खतरा आउँदैछ यार, यो त खतरा आउँदैछ यार।
अँ त कहाँ तपाईँले त बाहिर सर्किनु भन्थ्यो अरे यार, धन्नै हात हात गरेर गुरुले यार। यो त आफै जलिन्छ नि अरूलाई जलाम भन्दा, त्यस्तो चिज हो क्या।
डर लाग्छ कि मलाई फेरि यस्तो एक्टिङमा।
फाइनल्ली नवीन सरले चाहिँ आज के भन्छ सर यसलाई, बारुलोलाई चाहिँ हामी हन्टिङ गर्न आउँदैछौँ आज नाइट।
बारुलो
नवीन सरले चाहिँ एकछिन उपचार गर्दै हुनुहुन्छ। यो गर्दै गर्दाखेरि त्यहाँभित्र बसेर एकछिन केही कमजोर हुन्छ भन्ने कुरो छ।
लाइटर खै पन्जा कटाको
बारुला चाहिँ हाम्रो पन्जा तपाईँलाई नै दिया हो। पन्जा हेर्नु त, पन्जा गुरु ग्लोभ्स
होइन, लाइट एकदम केयरले बाँध्नुहोस् है सर, भइरह नि भिडियो त भयो।
ग्यासका पुरै।
ग्यासका
हातमा आउँछ।
पाल देखियो पाल त आगो भित्र हालौँ न बाउसोले।
त्यो गाड त मरिरहेको त गुरु।
हेरिन्छ उमरको।
अब आगो लाउनु सुरु भइसक्यो। अब माथिको त्यो पाल चाहिँ नौकामै, त्यहाँबाट त्यहाँ त्यो नौकामा माथिको।
पाल त सब बुझिसक्यो देखिया सर। 1 2 गराएर त्यो गर्नुहोस् त, 1बाट फेरि पुस गरेर
वानमा छ।
अब टु जुम
के यस्तो यार। ए बरै
घर मात्रै रहेछ है,
ल हेर हाम्रो पराल त सब यहीँ आइसक्यो रहेछ।
अनि ठाउँमै आइसकेको रहेछ।
कुच्चे रहेछ त।
खै कहाँ गयो त नि, किन निस्कनु साथीहरू?
साथीहरू त सेन्टी फ्लाइट भएछन् क्या, सब मरे। सेलेपटे राङ भर्खर पो चाहिँ सुरु गरेको यार है।
यही हो है घर चाहिँ।
अझ एउटा छ, दुईवटा छ, माउै रहन्छन् धेरै। अनि
ठिक छ नि छोरा त, छोरा त रहेछन् गरे अलिअलि त। त्यो यिनै निस्किया रहेछन् कि, यो पुरै फुल भएको भए त मजा थियो नि।
त एक महिना अझ राख्न पर्ने रहेछ नि यार।
यस्तो पुरै सेन्टीलाई टाइप छ।
सैनिकहरू किन यस्तो संसद भवनमा जस्तो यार,
बच्चा जमेको त होइन, एक
बर्बाद भयो। किन एउटा निस्किन्नन् भन्छ,
मरिसक्यो रहेछ
धेरै दुःख गर्नै परेन।
सब चट्ट लाएर सकियो। त्यो यार ठाउँ नै रहन्छ यार,
त्यहीमै रहेछ नि।
सब मरेर चाहिँ बल्ल यत्रो बनाएर ठाउँ काट्न नसकेर
यिनीहरूलाई घर बनाउने टाइम लागेको छ नि।
टाइम लाग्छ नि। यो त यो सजिलो ठाउँमा भएको राम्रो ठाउँमा रहन्छ कि यसोबाट त्यहाँ त्यहाँ यस्तो ढुङ्गै ढुङ्गा
त्यो ठुला किरा नै लाने होइन र, ठुला किरा नै लाने होइन र।
खासै ठुलो त हुन्न रहेछ यार।
ठुलो त होइन नि,
माउ त ननदी सब मोडे खान त्यही यति छ
होइन।
हुन्छ यति बा।
ए दुईटा दुईटा खान त हो कि, जुन किसिमको प्रिपेरेसनमा आएको त्यो किसिमको रहन्छ तपाईँको।
खै त्यो त्यही अनुसार रहन्छ। ल त्यो कता गयो के रे टोका?
भन्नाले डर त आफैलाई थियो कि।
एक बोरा लाने भनेर लिएर आएर त यार, हेरौँ त सेफ्टी गार्ड होइन,
ए यता यता सेफ्टी
भर्खर लागेको रहेछ
आउनुहोस्,
बोरा।
म लिन्छु यो लाइट, त्यो मोबाइल समाउनु त।
ल
ल अब
जम्मा गरिँदैछ 1 पिस
जम्मा गर्दैछ। ल एकदमै राति हन्टिङ गर्न आइरहेको थियौँ हामी बारुवाको लागि।
2 पिस
अनि यसको प्वाल चाहिँ देख्न सक्नुहुन्छ यति भित्र छ, यस्तो खालको घर बन्दो रहेछ। सरले चाहिँ यहाँ प्याक गर्दै हुनुहुन्छ होइन, देख्न सक्नुहुन्छ।
बारीको बारुलो
एकदम प्रिपेरेसनमा आएको थियौँ, धेरै छ होला, एट्याकिङ गर्छ होला भनेको, तर ठिक्कको देखिरहेको छ है।
पूर्णिमा भएपछि ठ्याक्क हुन्छ होला। खासै माउनी हिँड्थेन के साथीहरू, सही अनुमान त गरेको नि यार, छैन होला भनेर। अब यसले गएर चिरिप्प डिउरीमा होइन कि
बिउरिन
त्यो माका डिउरीमा होइन कि दारूमा भुटेर खानुपर्छ।
यसरी बनाउनु छ। हेलो साथीहरू, आज एकदम राति हन्टिङ गर्नको लागि एकदम प्रिपेयरका साथ आएको थियौँ। एकदमै एट्याकिङ गर्छ होला, अब राम्रो किसिमको टुक्छ भन्नुभएको थियो सरले।
पसिनै आयो यार।
अनि त्यस पछाडि त्यो किसिमको प्रिपेयरले एकदम मजाले यस्तो कपडा लगाएर ल हेर्नु यति डर छेरुवा छौँ कि हामी। अनि यहाँ आएर चाहिँ हन्टिङ गऱ्यो अनि माल चाहिँ भेटिरहेछ, सर देखाइराख्नु भएको छ।
चिज चाहिँ छ है, माल चाहिँ छ, माल चाहिँ छ।
अनि यही पछाडि देखिरहेको ब्याकग्राउन्डको प्वालमा चाहिँ थियो, एकछिन चाहिँ कहाँ रहेछ भनेर खोजिराखेको, अनि डर पनि लागिरहेको थियो।
भइरहेछ सर त्यहाँ। ल हामी पोको पार्दैछौँ, ल
यतापट्टि चाहिँ रोहित सरले लाइट बालिराख्नु भएको छ, म देखाउँछु हजुरहरूलाई।
पोको पार्दैछौँ है।
पोको पार्दैछौँ। अब यो खाएको चाहिँ हजुरहरूलाई हामी देखाउँछौँ है कसरी खाने भनेर।
ल अब साथीहरू पोको पारियो,
यसको प्वाल चाहिँ यहाँ छ।
बोरा भित्र हाल्ने त बाहिरै।
भित्र हाल्ने भनेको बाहिरै पो हटायो यार।
अब लाइट त हामीतिर बाल्ने रहेछ फेरि।
अब यस्तै समातेर जाने हिजोका झोलामा प्याक गरिसक्यो साथीहरू।
लाउनुहोस्
ल होइन ल ल यता अब जाने
एकदम झोला यही हो।
अहिले पनि दुःख दियो, दुई फेर घुम्न पर्यो।
आयो टिम।
हाल्दा त्यहीँ यार छैन छैन यार, छैन त्यहीँ यार छैन नि।
झरे साथीहरू,
तलको चाहिँ आउटडोरै बनाएर रहेछ नि कि होइन?
त्यो देखे नि आउटडोरै हो।
उनीहरू माथिहरूको केही भयो नि सुरुङ मार्ग चाहिँ बनाएर रहेछ नि कि दादा।
यहाँ त निस्कनु।
माथिबाट केही होइन क्या, त्यो खोलाबाट बाहिर निस्किने हो त्यो पल।
त्यहीमा त ओह्रालो त फेरि त्यही मुखा निस्किने हो नि।
हामी चाहिँ आइपुग्नु लाग्यो ल घर टक्क रहन्छ सोचे अनुसारको है, गजिन पारिन्छ क्या। अझ एक डेढ महिना राखेको अब बल्ल हुन्थ्यो क्या।
रमाइलो छ क्या।
हन्टरहरू कम्ता दुःख पाएन नि यिनीहरू यत्तिको लागि। कति छ बाबु साथीहरू पहिरन खोले यार, बेकार खुब डर लाग्थ्यो प्रशान्त गुरु।
डर भन्दा नि अब तपाईँको सेफ्टीको अब छोड्यो कि अब यसले दिइहाल्छ
भनाइ नै कडा छ त होइन, एक थप्पड होइन 3 थप्पड दिन्छ भन्ने छ त। पख्नुहोस् पख्नुहोस्, के छ निकालिहाल्ने,
कता भित्र निकाल्ने है
भित्री लैजाउँ क्या त्यसलाई त।
ढोका ढोका लाउँका।
गर्नुहोस् सर। ए
अब बल्ल सुरु गरेको अब निस्केकाहरूले बनाउँदो रहेछ नि। अब यो एकछिन निस्केर आफ्नो
हेरिहाल्नुपर्छ अब हामीले होइन, यति सबै गर्नै पर्दो रहेछ, खासै रहन्छ है। लाइन गर्थ्यो टक्क आयो पहिले बोराभरि हाल्ने भनेर लगाएको त यार, हेर त। यो
Oh no.
यो छोरा मात्रै निकालेर खाम कि यो पोलैसँग खाने हो?
पोलासित त खै के ऊ एउटा त त्यहाँ आइछ
हो यो चाहिँ यसमा यो तालेको छ नि, यो चाहिँ दामी हुन्छ के।
होइन रहेछ। रोहित सर ल रोहित सरको ध्यान आकर्षण कडा छ फेरि, यो थाहा छ अघि चाहिँ डर नै थियो सबैलाई है।
ल है दामी किरे।
चल सर तपाईँले हेर्नुहोस्
यसलाई काट्ने हो सर,
हजुर ध्यान आकर्षण
यो टिप्नुहोस् सर त्यो मसिनालाई। आउँछ झिक्छौ त्यो, झिक्छौ यो पोला।
तर
ल टक्क यहाँ चाहिँ छोरीहरूले
यस्तो बनिसक्यो है सर, तपाईँले घर लैजाऊँ भन्ने त यहाँभित्र हुन्छ नि, टसेको भित्र यस्तो स्टेप स्टेपमा हुन्छ नि साथी हो। यो तपाईँको एकदम दुधै भयो अरे यिनीहरू सबैहरू यहाँ झिक्नु नि त हौ, तर उहाँ सेकिनु चाहिँ सेकिन्थ्यो यो सबै उयो त्यो अरे। त्यो फर्स्ट टाइम होला यस्तो, यो केही टेन्सन नभइकन टिपेको भनेको है। उहाँ त मेरो त सातो गएको थियो नि यार, त्यो उहाँ के अरे उहाँ जाँदा त्यहाँ गएको थियो नि अर्को त्यो के अरे त्यो
कहाँ ए त्यो मखाना
मखाना के नवीन सर गफ त पर्नुहोस् नचल्नुहोस् है भन्नुहुन्छ अरे पुरा सेफ जोनमा बसिरहेछ गरिरहेछन् साथीहरू। अनि एउटाले फेरि यस्तो हानो यसले जिन्दगी हानेको थिएन होला आजै हानु भन्छ फेरि त्यो माथिकोले फेरि। छोड्नु त छोडेन नि।
ठ्याक्कै यो गरिदिने, यो जलाइदिने कि यो मुखहरू सर हानेर जलाइदिने मुख है। आगोमा पोलिन्थ्यो के अरे, टक्कै यो भयो है। यो लाइटरले खाएन कि, आगोमा टक्क आगो कडा खालको आगोले हान्छ कि खानै खाने। त्यस पछाडि यसरी यसरी झार्ने हो कि अन्त झऱ्यो नि होइन, यो लाइटरले खाँदो रहेछ कि सर,
भुइँ के जाति
लाइटरले पोलेर यहाँ कति झऱ्यो खै सही भयो सर। ल ल कति भयो खनाम त, एक ठाउँ जम्मा गरौँ,
होइन यहाँ छैन र अझै
छैन क्या,
देखाइयो नि।
ल एकै ठाउँ जम्मा गरौँ क्या, सही हुन्छ।
खान मन लागेन।
खुवाइदेऊ न
मलाई चाहिँ ल ठुलो ठुलो
यसरी ठिक छ नि है, दामी छ यार,
अनएक्सपेक्टेड देखियो ल, यो निकाल्दा त
धेरै भयो यार।
धेरै देखियो।
के अचम्म त्यति रहेछ ल।
रहेछ त। अनि सुरुमा हेर्दाखेरि अनि जिस्काउने यो चाहिँ दुधै रहेछ लास्टको।
ल हेर फुचलेको, ल खनाउनुहोस् सर
खुवाइदिइहाल्नुहोस्।
मेरो सबभन्दा अल्छी कचौरा पनि ठुलो होला।
यता, किन सबभन्दा थोरै सरप्प भयो नि त। ओ यस्तो के हो यो, दामी देखियो पाके जस्तो पहेँलो।
यही पाके जस्तो देखियो।
ल
ल थरी थरीका आइटमहरू छ, ल खानुपर्छ है साथीहरू, ल पाल्नुहोस् त सर। चिज आइटम अब फ्राई हुँदैछ साथीहरू। ल हाम्रो चाहिँ रोहित सरलाई क्विकम्यान बनाइएको छ, उहाँको हात मिठो छ अरे क्या।
भन्दा पनि त्यही क्या
हल्का तेल चाहिँ त्यो भयो त्यहाँ हेर,
अनि यो फेरि यस्तो हुन्छ तपाईँको
उल्टी बाले जस्तो इसारा
कन्टै खन्टै भन्ने हुन्छ क्या।
लसुनको पात हालियो। अब टक्क हाल्नुहोस् सर, खुर्सानी पल हालेको, अमिलो हाल्ने हो, टक्क नुन स्वाद अनुसार राख्न सकिन्छ कति खाने। बिस्तारै पाक्दैछ, कलर आउँदैछ साथीहरू। फर्काउनुहोस् फर्काउनुहोस् फर्काउनुहोस्, कहाँ धेरै त्यो चुरुम चुरुम गर्ने पार्नुपर्छ के।
त्यो त हुन्न नि।
ल सर ऊ त्यहाँ घिउ छ, घिउ सर निकालेर हाल्नुहोस् त माथिबाट। टक्क अब घिउ राख्नुपर्छ यसमा हल्का हल्का सर, लोकल भैँसीको घिउ टक्क राखिँदैछ। ल सर अब चलाउनुहोस्, भयो भयो सर, भयो सर। अब सरक्क फरक्क फरक्क फर्काइदिनुहोस् त टक्क लाएर।
बन गए चिज। यता प्रतीक्षामा छन् साथीहरू। यता
कतिखेर पाक्छ भनेर।
थोरै थोरै राख्नुहोस् सर, यता टेस्टमा छिरिम छिरिम गर्छ गर्दैन। ल गुरु, प्रशान्त गुरु, ल समात्नु त।
हजुर, कुन चाहिँ समाताउनु? नआउनुहोस् त, नआउनुहोस्,
ल छिरिप छिरिप गर्छ गर्दैन,
चाखिहालौँ होइन।
छिरिप छिरिप गर्नु पऱ्यो क्या हल्का
हजुर, फ्राई देख्दाखेरि चिरिप चिरिप गर्ले जस्तो छ कि।
हो। ल कस्तो छ?
हजुर, बढी गऱ्यो, एकदम ठिक छ ल।
यो सबै चाखौँ न यो
तपाईँको लगभग निकाल्दा हुन्छ बरु।
हो।
हजुर हजुर, ठ्याक्क बसाउने खालको छ,
अब चिसो भयो भने ठिक हुन्छ हो। ल ठिक छ, टक्क भएर अब यसलाई खाने काम सुरु हुन्छ। ठिक छ नि? चिरिप चिरिप गरेको नि।
एकदम
नुन के छ?
सबै ठिक छ। योभन्दा माथि चिरिप चिरिप गऱ्यो भने मजा नआउनु सक्छ क्या,
अलि मजा नहोला हो। ल ठिक छ।
किनभने
ल
ल लिदिउ अनि चम्चा बटुवा सानो प्लेटमा।
ल
अहिले हेर्दै खाउँ खाउँ जस्तो देखिरहनु भएको छ होला तपाईँहरूले होइन। ल है, मुखै रसाइसकेको छ यहाँ। हजुर,
ल प्रशान्त गुरु, एकदम धेरै खाने चिजै होइन यो, गाह्रो हुन्छ यो, धेरै खानु, एकदम धेरै खानु हुन्न।
यो एकदम थोरै तपाईँको। ल ल ठिक छ,
ल रोहित सर, धेरै खाने चिज होइन है।
हेर्नुहोस्।
ल तिमीलाई दिचन छोरो, ल ल
ल सुरु गरेँ है त। मिठो छ। यो यसको राज तपाईँको हाम्रो रोहित सर हुनुहुन्छ, एकदम मिठो पकाउनु भएको रहेछ। हेर्दा पनि एकदमै मिठो मसलादार छ, एकदम लोकल, हाम्रै लोकल घिउमा चाहिँ भुटेर बनाइएको, मिठो छ।
एकदम दामी लाग्यो। कहिले खाइएको थियो?
योभन्दा अगाडि अब अरूले दिएको चाहिँ खाएको थियो, तर आफैले चाहिँ यसरी हन्टिङ गरेर चाहिँ खाएको एक्सपिरियन्स थिएन।
आफ्नो मेहनत,
जस आज चाहिँ लाइभ हेरेर अनि यसरी आएर खाँदाखेरि छुट्टै मजा आउँछ।
आफै गएर।
भयो
लाइटको समस्याले गर्दा। रोहित सर
हजुर हजुर,
ल खानुहोस् का।
एकदम मिठो छ।
ठिक छ नि? कहिले खानुभएको थियो सर यस्तो? अरिङ्गाल खानुभएको थियो होला।
यो अरिङ्गाल खाएको थिएँ, यो चाहिँ खाएको थिएन बारुलो। आज चाहिँ फेला पारियो, एकदम मिठो हुँदो रहेछ।
यता हाम्रो डन। ल त्यसरी खाने, अहिले दालसँग नि खाने
त्यसरी होइन सर, अब किचनमा नहोस्,
चर्को भएछ नि,
हो, यसैसँग खानु न दामी हुन्छ।
अलिकति गए पनि भएछ। यहीसँग एकदम बेस्ट देखियो क्या।
पछि ठ्याक्क थप्दै
ल साथीहरू देखिहाल्नुभयो, सुरुदेखि टक्क बनाएर चाहिँ खाइयो। लामो समयपछि खाँदैछु मैले होइन, यसरी खाने रहर थियो होइन, अरिङ्गालहरू खाइएको थिएन है। ठ्याक्कै झन् बारुलो चाहिँ फेला पऱ्यो, झन् बारुलो चाहिँ झन् राम्रो हुन्छ। अनि हामीले टक्क छोराहरू निकालेर त्यसको मात्रै भुटेका छौँ। रोहित सरले एकदम दामी बनाइदिनु भएछ है, दामी छ। ल तपाईँहरूले के कसरी खानुहुन्छ, यो बनाएर खाने तरिका ठिक भयो या भएन यसो कमेन्टमा लेख्नु होला साथीहरू है त। ल यता रोटीसँग दामी हुन्छ, म्याडमले चाहिँ रोटी बनाइदिनु भएको रहेछ, टक्क यसरी पनि खान सकिन्छ है। लाइन गएर थोडा समस्या छ है।
एउटा रोटी खाइहाल्नु।
ल साथीहरू हेर्नुभयो, टक्क त्यो खाइसकेपछि यसपछि हामी चाहिँ रोटी खाँदैछौँ दालसँग, आलुको दाल बनाइदिनु भएको रहेछ म्याडमले। कस्तो लाग्यो आजको भिडियो है? राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला र जति पनि नयाँ साथीहरू जोडिनु भएको र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ मेरो युट्युब फ्यामिली मेम्बर बनिदिनु होला, किनकि मैले यस्तै यस्तै खालका भिडियोहरू तपाईँहरूको माझ निरन्तर रूपमा लिएर उपस्थित हुने नै छु है त। भन्दै आगामी भिडियोहरूमा फेरि पुनः हाम्रो भेट हुने नै छ। आजलाई चाहिँ बिदा हुन्छु है त। ल बाई बाई।